भूकम्पबाट क्षतिग्रस्त राष्ट्रिय पुस्तकालयको भवन 3 वर्ष भइसक्दा समेत अझै पुनर्निर्माण हुन सकेको छैन। भवन नबनेपछि बाल शाखामा पुस्तकहरू राखेर पुस्तकालय सञ्चालन हुँदै आएको छ। जसोतसो पुस्तकालय सञ्चालन भए पनि वर्षायाममा भने कर्मचारीलाई समेत शास्ति हुने गरेको छ।
यसमा म 28 दिनसम्म निरन्तर लागेको, निरन्तर लागेर यसको प्रक्रिया के छ, पहिला सरकारी जग्गामा सरकारी भवन बनाउनलाई कुनै विमति हुँदैन थियो, बनाउँदा हुन्थ्यो। जब तपाईँको भूकम्पको चाहिँ खुला क्षेत्र जुन प्रोटेक्सन गर्ने कुरो आयो नि गृह मन्त्रालयबाट, त्यसले गर्दाखेरि यसको अहिले कार्यविधि यति लामो र झन्झटिलो छ कि मन्त्री परिषदमा प्रस्ताव गइसकेको हो यो जग्गाको लागि 4 रोपनी जति जग्गा।
अहिलेसम्म पुनर्निर्माण भइसक्नुपर्ने भए पनि आवश्यक कागजातको प्रक्रियामा नपुग्दा ढिलाइ भइरहेको बताइएको छ। नयाँ भवनको नक्सा पास भने भइसकेको छ। सम्बन्धित निकाय र मन्त्रालयले आवश्यक ध्यान नदिएकाले पनि समयमा पुस्तकालय पुनर्निर्माण हुन सकेको छैन।
2072 वैशाखको भूकम्पपछि चाहिँ साँच्चै नै भन्ने हो भने पुस्तकालयले कोमाको अवस्थामा रहेको छ। यो दुलै दुला तपाईँहरूको माथि दुलै दुला भएको बिल्डिङमा बसेर यो अँध्यारो कोठामा, अनि त्यो पनि सबैतिर तपाईँले मेरै पछाडि पनि देख्न सक्नुहुन्छ, चिरा चिरा परेको भवनबाट हामीहरू आफै त त्रसित छौँ। यहाँनिर बसेका युजरहरूले चाहिँ कसरी चाहिँ अनि खुलेर पढ्न पाउँछन् भन्ने चाहिँ हाम्रो सरकार अथवा निकायसँग गुनासो पनि हो। हिजोका जस्ता अबका पुस्तकालयका पाठकहरू हिजोका जस्ता छैनन्।
गत वर्षको भूकम्पपछि पुस्तकालय सेवाविहीन जस्तै बनेको छ। हरिहर भवनस्थित राष्ट्रिय पुस्तकालय भवन पुनर्निर्माण नहुँदा झण्डै 79,727 पुस्तकहरू अलपत्रमा छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ नम्रता बानिया, काठमाडौँ।